दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विशुद्ध धार्मिक ज्ञानहरू पस्किने क्रममा आज म यहाँहरू समक्ष स्वस्थानी व्रतकथाको 11औं अध्याय लिएर उपस्थित भएको छु। आज मिति 2079 साल माघ महिनाको 2 गते, तदनुसार जनवरी महिनाको 16 तारिक सोमबार। स्वस्थानी माताको कृपा यहाँहरू सबैमा रहिरहोस् भन्ने कामना गर्दछु। र आउँ अब सर्वप्रथम पुष्पाञ्जली लियौँ। यहाँहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सम्भव भए पुष्पाञ्जली लिनुहोला, नभए मनले देवीलाई सम्झिनुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गोपदाकर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानवस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमतचन्दनचर्चितो जलोभो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकरा रुद्राक्ष मालाधरा वाग्देवी पितामदेवस्तमे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुल्यं गयते गिरं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि तदेशसे यस्प्रसादात् वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृतं नरं चैवं नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी व्रत कथाको 11औं अध्याय अब सुरु हुँदैछ। 11औं अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु अन्तर्धान भई भागेपछि ती बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू हाहाकार गरी 10 दिशामा भागे र आपुसमा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भई व्यर्थ भयो। जुन चक्र उठाई विष्णु खडा रहँदा महादेव समेत टिक्न सक्नुहुन्थ्यो, यस्ता नारायण समेत अन्तर्धान भई भागे। अब हामीहरूका पराक्रमले के गर्न सकौँला? तस्मात् आफ्ना आफ्ना प्राण बचाउने हो भने आफ्ना आफ्ना प्राण बचाउन निमित्त 10 दिशा भागे। नारायण प्रभृति देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टदिक्पाल समेत आफ्नो आफ्नो प्राण बचाई भागेको देखि काल समान भएका वीरभद्रले पनि रिसले जिब्रो काटी नागले चाहिँ निश्वास गरी सुस्केर हाली वर्षाकालको मेघ गर्जे चाहिँ गर्जी जाई लागि दक्षको टुपी समाति पछाई बोध गराए, पापी दक्ष, तैँले श्री महादेवलाई बहुतै निन्दा गरिस्, आफ्नी पुत्री मारिस्, तँ जस्तो पापी अरू कोही हुँदैन। महादेव बौलालाई नराखी मलाई के होला भनी त्रिभुवनपतिलाई निन्दा गरिथिस्। अब यस बखतमा तेरा ज्वाइँहरू कहाँ गए? तेरा ज्वाइँहरूलाई गुहार मागी तेरो प्राणको रक्षा गर, तेरो यज्ञ बिना शङ्करले पूर्ण गरून्। अब तँलाई पनि यस यज्ञमा होम्न सके हामी सबैलाई सन्तोष होला भनी अनेक तरहको बोध गराई दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होमिदिए। यस्ता तरहसँग प्रथम दुष्ट संहार गरेको देखि महाकाली आदि 64 योगिनी, नन्दी भृङ्गी, प्रथम गण, विषमज्वर, भूत प्रेत पिशाचले एकै स्वर गरी कराए, धन्य धन्य वीरभद्र, शिवनन्दा गर्ने दक्षको नाश गर्यो भनी खुसी भई भन्न लागे, तिमी समान बलियो त्रिभुवनमा पनि हुन दुर्लभ छ भनी नाना स्तुति गरे। ता उपरान्त दक्ष प्रजापतिकी स्त्री वीरणले आफ्ना स्वामी दक्ष प्रजापतिको शिर छुट्याएको होमेको देखि बहुतै अधैर्य भई ठुला बतासले केराको थाम ढल्दा झैँ गरी ढली भुइँमा परी मोर्छा भइन्। फेरि चेष्टा भयो र शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्ता अवस्थामा पारी अनाथ तुल्याई तिमी कता गयौ? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो, यो तिमीले नजानेको हो। हे मूढ, अज्ञान मनमा लिई शिवलाई निन्दा गर्दा तिम्रो प्राण गयो, मेरो यो अवस्था भयो भनी नाना तरहको शोक गरी महावीर वीरभद्र छेउ गई बिन्ती गरिन्, हे ईश्वर वीरभद्र, दक्ष प्रजापति अज्ञानी हुन्, अहङ्कारी पनि हुन्, तिनलाई ज्ञानको चेष्टा पनि छैन। यस्ता मूर्खलाई नासी तपाईँको के भनाइ होला? मलाई विधवा नतुलाई स्वामी वरदान देऊ। स्वामी दक्ष प्रजापतिलाई बिउताई मेरो उद्धार गर। हे वीर, आफूले सृष्टि गरी आफूले संहार गर्ने योग्य छैन तिमी कस्ता भने सृष्टि स्थिति संहारकर्ता महारुद्र पनि तिमी, महादेव पनि तिमी, आदि अनादि ब्रह्मा विष्णु शिव जे भने पनि तिमी। हे भक्तवत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरी बिउताइदेऊ भनेको इन्द्रादि देवताले सुनेर आकाशबाट पुष्पवृष्टि गरी हे वीरभद्र, दक्ष प्रजापतिलाई बिउताई वीरणीलाई सन्तोष दिनुहोस् भनी भने। यति इन्द्रादि देवताहरूले भनेको सुनि वीरणले अति शोक गरेको देखि वीरभद्रलाई अति करुणा भयो र वीरणीको मुख हेरी भन्न लागे, हे वीरणी, तेरो स्थिति देखि म सन्तोष भएँ, तँलाई स्वामी वरदान दिन्छु, तर तेरो स्वामी दक्षको म शिर मैले यज्ञकुण्डमा होमिसकेँ। अब यज्ञमा बलिदान दिएको बोकाको टाउको जोरी पशु बिउताइदिन्छु, किनभने त्यसले जगदीश्वरलाई साह्रै निन्दा गरेको छ, त्यो पशु हो, यसै अर्थले पशुकै टाउको जोरी दिन्छौ। त्यति वीरभद्रले भनेको सुनि वीरणले हवस् भनी अञ्जली बाँधिरहन्। वीरभद्रले बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोडी दक्ष प्रजापतिलाई बिउताइदिए। दक्ष प्रजापति बिउतेपछि वीरणले बडो सन्तोषसित छागमुख अर्थात् बोकाको टाउको भएको दक्ष प्रजापतिले सहित भई महाकाली वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना घर गइन्। महाकाली वीरभद्र पनि कोटी कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिको सेनामारी यज्ञ विध्वंस गरी नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गण विषम जन सहित भई तादेखि अन्तर्धान भई कैलाश पर्वतमा गएर महादेवलाई साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर, तिम्रो आज्ञाले पापी र दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी कोटी कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिको सेना मारी दक्षको शिर छुट्याई यज्ञकुण्डमा होमिसकेपछि दक्ष प्रजापतिको स्त्री वीरणले आफ्ना स्वामी दक्ष प्रजापतिलाई मरेको देखि बहुतै विलाप गर्न लागि। त्यो देखि मैले यज्ञकुण्डमा बलिदान दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोडिदिई दक्ष प्रजापतिलाई जियाएँ आएँ भनी बिन्ती गरे। तब महादेव सन्तोष भई आज्ञा गर्नुभयो, हे महाकाली, हे वीरभद्र, तिमीहरू धन्य रहेछौ, म सन्तोष भएँ भनी ती दुवैलाई आफ्ना शिरमा लीन गराउनु भयो। हे अगस्त्य मुनि, ता उपरान्त महादेवले आफ्नी स्त्री सतीदेवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा गई यज्ञकुण्डमा प्रवेश गरेकी रहेकी सतीदेवीलाई देखि यज्ञकुण्डदेखि माथिदेखि काखमा ले तीन आँखादेखि आँसु खसाली हाँसो देवी कैलाश शून्य गराई मलाई एक्लै छोडी यस्तो अवस्थामा पारी कता गयो भनी बहुतै अधेरै भई रुख ढल्दा चाहिँ भुइँमा ढली मूर्छा हुनुभयो। फेरि चेष्टा भयो र हे प्राणप्यारी, अब मैले बाँचेको व्यर्थ छ, एक क्षण पनि नछोडी मेरो मुख्याञ्जल बसी मैले भनेको पुराण कथाहरूमा भुलिरहन्थ्यौ, अब कसलाई म सुनाउला, को सुन्ला? मैले भनेको वचन नमान्दा तिम्रो यो अवस्था भयो, मेरो यो हवाल गरायो भनी आफ्नो हातैले आफ्नो छाती ठोकी आँखादेखि वर्षाकालमा जल बसे जस्तो मोतीका दाना झैँ आँसुका धारा भए। फेरि भन्छन्, हे प्यारी, मैले खाने वस्तु बिख भाङ धतुरो, यो मेरो स्वामीले खाने वस्तु भनी हितभावले रक्षा गरिराख्थ्यो, अब को रक्षा गरिदेला? फेरि कतै गई आउँदा हातमा कमण्डली चाँडै पाउ धुन आउँथ्यो, अब को धोइदेला? हे प्यारी, तिमी बिना मेरो चित्त कसो गरी दृढ होला भनी कहिले काखमा लिने, कहिले हङ्कमार गर्ने, मुख हेर्ने, कहिले मोय खाने, कहिले छातीमा राख्ने, कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्नै छातीमा राख्ने, यस्ता तरहले नाना शोक गरी सतीदेवीलाई पीठमा लिई हाँस दिए भने बोला जस्तो भई पृथ्वी भ्रमण गरी हिँड्दा भए। महादेवले पीठमा लिएको हुनाले सतीदेवी गलिज पनि दुर्गन्ध पनि केही भएनन्, निन्द्रा स्वरूप झै भइन् र अधिभइन्। समादर दर्शकवृन्दहरू, एकादश अध्याय आज समाप्त भएको छ। अब हामी सबैले पुष्पाञ्जली गरेर समापन गरौँ। ओम या कुन्देन्दुतुषारहारधवला या श्रुवस्थापिता या वीणावर्धनमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति विधिवै सदा वन्दिता सा मां पातु सरस्वती भवती निशिषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पये। दर्शकवृन्द, यहाँहरू सबैमा माता स्वस्थानीको सदैव कृपा रहोस् भन्दै आज म यो एकादश अध्यायबाट यहाँहरू समक्ष बिदा हुन चाहन्छु। भोलि फेरि अर्को अध्याय लिएर उपस्थित हुनेछु। यहाँहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित नरहनुहोला, खुसी हुने प्रयत्न गर्नुहोला भन्दै म बिदा हुन्छु। बिदा दिनुहोस्।